यहाँबाट सुरु हुन जान्छ दाउनेको बाटो र यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र आज खुसी लाग्छ दाउने सडक खण्ड सजिलै पार गर्न पाउँदा, तर पनि अझै कति ठाउँमा कामहरू बाँकी छ र काम तीव्र अवस्थामा चल्दैछ। अहिले हाल त असारको महिना, पानी पर्नुपर्ने दिन हो, तर अहिले परेको छैन। तर पानी पर्दा यहाँ अझै पनि कति ठाउँमा सास्ती छ र दाउने सडक खण्डमा दाउने बजारमा अझै पनि धेरै कामहरू बाँकी छ। र आज हामी यही बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोकदेखि लिएर दाउनेदेखि दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ र बाटोको अवस्था कस्तो छ, अझ बिचमा कुवा इनार पनि बन्दैछ, त्यो पनि हामी देखाउनेछौँ। दाउने बजारको अवस्था कस्तो छ सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। आशा गर्छु भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। र बर्दघाटको त्रिवेणी चोकबाट बसहरू धमाधम अब दाउनेतर्फ अगाडि बढ्दैछन् र आज हामी यहीँबाट दाउनेदेखि दुम्कीबाँससम्म जाँदैछौँ र बाटोको अवस्था कस्तो छ सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। एकदमै राम्रो अहिले नयाँ कालो पत्रे बाटो बनेको छ। अहिले हामी दाउनेको पहिलो उकालो जसलाई यस मोड भनिन्छ त्यही अहिले हामी अगाडि बढ्दैछौँ। र यतापट्टि देख्न सक्नुहुन्छ माटो स्टक गरेर राखिएको छ। दाउने सडक खण्डमा कोही पनि माटो, सानो सानो कङ्क्रिटहरू, ग्राभलहरू आवश्यक पर्न जान्छ, यहीँबाट लैजाने र बढी ठाउँ छ भने कुनै ठाउँमा त्यो यहीँ ल्याएर स्टक गर्ने गरिन्छ। यहाँ यत्रो देख्न सकिन्छ माटोहरूको ढिस्को पुरा यहीँबाट लैजाने ल्याउने। र अहिले हामी यस मोड हुँदै अगाडि बढ्दैछौँ। अहिले नयाँ कालो पत्रे बाटो एकदमै राम्रो। र यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र हामी नागथान हुँदै अगाडि बढ्दैछौँ। एकदमै राम्रो भएको छ अहिले यो कालो पत्रे नयाँ बाटो। पहिला यहाँ अलिअलि फुटेको थियो, त्यसले गर्दा यहाँ फेरि बनाइयो। यहाँबाट सवारी साधन जाने आउने गर्थ्यन् यो बनाउँदा, अहिले बनिसक्यो, एकदमै राम्रो भइसक्यो। र आज दाउने सडक खण्डमा जहाँसम्म ढुङ्गा नहोला अपेक्षा गर्दै अगाडि बढ्दैछु र नभन्दै यहीँ देख्न सकिन्छ ढुङ्गा छ। यो सबै गुरुजीहरूले राखेको ढुङ्गा हो। यो त साइडमा छ तर यहाँ एकदमै डेन्जर छ है यो ढुङ्गा एकदम। यो ढुङ्गा नभन्दै म यहीँ भेटेँ, यसलाई म छिटो छिटो फालिदिन्छु। यो किन यहाँ टर्निङमै छ यस्तो, किन सवारी साधन यहाँ तीव्र गतिमा आउँछन्, यहाँ देख्न सकिन्छ एकदम ओह्रालो छ र यहाँ ढुङ्गा भइदियो भने एकदमै गाह्रो हुन जान्छ। यहाँ पनि छ एउटा ढुङ्गा। म यहाँ गाडी पनि रोक्न मिल्दैन, छिटो छिटो जानु पर्यो, भगाउनु पर्यो। यस्तो यहाँ ओह्रालो उकालो छ, गाह्रो हुन जान्छ। र विशेष गरी यही ठाउँमा बढी दुर्घटना हुने गर्छ। हालाकि एक महिनाभित्र यहाँ 4वटा दुर्घटना भइसक्यो, सवारी साधन पल्टेको लडेको। अब किन होला, सायद दुर्घटना हुनुको मुख्य कारण यो ढुङ्गा पनि हुनसक्छ। तर आज म धेरै ढुङ्गा फाल्दैन किन गर्मी एकदम छ र यो प्रत्येकचोटि आउने ढुङ्गा फाल्नुपर्ने हुन्छ। त्यसले गर्दा यो ढुङ्गा चाहिँ अब म ट्राफिक सरहरूलाई भन्ने छु र एउटा बोर्ड लगाउने यहाँ अनुरोध गर्नेछु। एकदमै यो गाह्रो भइसक्यो ढुङ्गा राखेर, ढुङ्गा फाँकेर। र यहाँ पनि छ, म यसलाई खुट्टाले धकालिदिन्छु। र यहाँ अगाडिदेखि अलि ढुङ्गा रहेनछ। एकदमै राम्रो, आज खुसी लाग्यो मलाई, किन यहाँ नभए त ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा हुन्थ्यो। यहाँ एउटा मात्र रहेछ ढुङ्गा, यो त म फालिदिन्छु, टाढै फालिदिन्छु अलि ताकि फेरि नटिपुन् कोही। ल यता पनि क्लियर भइसक्यो। यहाँ पनि एउटा सवारी साधन पल्टेको थियो, यहाँ पनि पल्टेको थियो, अगाडि पनि यही ठाउँमा हो सवारी साधन एकदमै पल्टिने। र के हुन्छ यो र ढुङ्गाहरू पुरै साइड साइडमै छन्। मैले यहाँ कतिचोटि ढुङ्गा फालेँ कतिचोटि, तर आज ढुङ्गा रहेनछ, एकदमै राम्रो। र ढुङ्गा त छैन, तर यहाँ बाटो पुरै दबिसकेको छ। यहाँ देख्न सकिन्छ मोटरसाइकलको टाङ्रा यता हिँडाल्दा यता जान्छ, यस्तो छ। ए यो सानो सानो इँटाहरू छ, यसले खासै फरक पर्दैन। एकदमै राम्रो, एकदमै राम्रो। यहाँ निकै दबिसकेको छ यो बाटो, किन होला? म यहाँ दबेको बाटो देखाउन चाहन्छु। यहाँ देख्न सकिन्छ कति दबेछ बाटो। यहाँ बस आउँदैछ, तर यहाँ भाग कस्तो उठिसकेको छ, यहाँ आफै हेर्नु तपाईँहरूले। हेर्नुहोस्, यस्तो उठिसकेको छ। के गरी बनाएको होला यो बाटो? त्यसैले यहाँ किन हो यस्तो कमजोर तरिकाले बनाएको हो? यहाँ सानो रड पनि रहेछ, यो कसैको खसेको हुनुपर्छ, म साइडमा राखिदिन्छु। यो एकदम कमजोर तरिकाले बनाइएको छ। एक त यता मालवाहक ट्रकहरू पनि हिँड्ने गर्छन्, जसले गर्दा यहाँ बाटो अलि मजबुती नै बनाउनु पर्ने हो, तर बनाइएन। यो हालै भएको पिच हो, तर बाटो एकदम दबिसक्यो। अब सम्बन्धित निकायसम्म यो भिडियो जाओस् र यहाँ चाहिँ फेरि नयाँ कालोपत्रे बाटो अलि मजबुतीको साथ बनोस्, यही आग्रह गर्दछु। र यहाँ देख्न सक्नुहुन्छ एउटा ढुङ्गा, यस्तो ढुङ्गाहरू छन्। यो दुर्घटनाको जोखिम हो। यही साइडबाट जान्छन् सवारी साधन, तर कसैले फाल्दैन। ओहो, निकै गह्रौँ रहेछ, ल फालिदिए। यहाँ देख्न सकिन्छ सवारी साधन एकदम मालवाहक छ ट्रक, पुरै बाटो नै दबिएछ। र अब ढुङ्गा नहोला भन्ने आशाका साथ अगाडि बढ्दैछु। अब हेरौँ अगाडि कस्तो छ। यो एउटा सानो ढुङ्गा रहेछ, म खुट्टाले तल गरिदिन्छु। खुट्टाले त भएन, हातैले गर्नुपर्छ। यसले नि यदि चक्कामा स्पिड गाडीमा पर्नु गयो भने सवारी साधन नै एकतिर जान्छ। त्यसैले यस्तो गर्मी छ। आज दिन भन्नुपर्दा आज असारको 4 गते, अहिले बिहानको समयमै हिँड्दैछु र गर्मी एकदमै छ। र यहाँ देख्न सक्नुहुन्छ फेरि थोरै ढुङ्गा छ र यहाँ घुम्ती पनि छ र टर्निङ पनि छ र अलि ओह्रालो पनि छ। ल यहीँबाट आयो, तर यो ढुङ्गा कसैले फालेन। यो भनेको दुर्घटना हो। म फालिदिन्छु। यस्तो तीव्र गतिमा आउँदैछ, मलाई पनि डरै लाग्छ, तर अब म धेरै फाल्दैन। अब म बाटो त बन्यो, तर बाटोमा अझै पनि ढुङ्गा राख्ने चलन चाहिँ गएन। गुरुजीहरू अझै पनि छोड्नु भएको छैन ढुङ्गा राख्न। र एकदमै यहाँदेखि राम्रो छ। अब यता सानो छ एउटा, यो केही हुँदैन, सानो छ, छेउमै छ। अब सकिन्न, बहुत गर्मी छ। र यहाँ एउटा छ, यो अलि ठुलो छ र बिचमै छ, यसलाई चाहिँ फालिदिन्छु म। ओर्लिन्न, यहीँ माथिबाटै फालिदिन्छु, ठुलो रहेछ फेरि। ल फालिदिएँ। एकदमै गाह्रो छ यस्तो गर्मीमा। र यो कालो पत्रे बाटो पुरा दबिसकेको छ। यहाँ देख्न सकिन्छ फेरि ढुङ्गा। यो ढुङ्गा अरू ठाउँमा भइदिए त केही हुँदैन, ल, तर यो दाउने सडक खण्डको यो ओह्रालोमा यो चाहिँ अलिकति यहाँ सवारी साधन आउँदा निकै तीव्र गतिमा आउने गर्छन् र दुर्घटना प्राय हुने नै गर्छ दाउने सडक खण्डमा। त्यसले गर्दा यो ढुङ्गा नभइदिने हो भने एकदमै राम्रो हुन जान्थ्यो। अब यी यस्तो यस्तो छ, यहाँ पनि छ, छिटो फाल्छु म। ए यहाँ छ, ल भयो। ओहो गर्मी भयो आज, कतिको ऊ हो, गर्मी भइसक्यो। ल अब चाहिँ ढुङ्गा नहोला भन्ने आशका साथ अगाडि बढ्दैछु। नभन्दै यहाँ मात्र एउटा ढुङ्गा रहेछ, निकै ठुलो रहेछ, यो नि फालिदिन्छु म चाँडै। यस्तो छ। अब यो टाइम वेस्ट नगरौँ, अब अलिक तीव्र गति नै बढाउनु पर्यो। र यतातिर ढुङ्गा रहेनछ, एकदमै राम्रो। बुटवल नारायणगढ विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि लिएर दाउनेसम्म 49 किलोमिटर पर्दछ र त्यसैको बिचमा पर्दछ यो दाउने सडक खण्ड, जुन कि निकै सास्ती छ र 7 वर्षभन्दा बढी समय भइसक्दा पनि अब भन्नुपर्दा अन्तिम चरणमा आइसकेको छ। अब केही काम मात्र बाँकी छ दाउने बजारमा, त्यो पनि अब सकिसक्यो भन्दा नै हुन्छ। यहाँ सानो सानो ढुङ्गाहरू छ, यो त केही होइन, तर यहाँ अगाडि ठुलो रहेछ। यो चाहिँ पछाडिबाट सवारी साधन आउँदैछ, यस्तो रहेछ। यहाँ गुरुजी हेर्दै हुनुहुन्छ, यो म ढुङ्गा फालिदिन्छु, तर गुरुजीलाई भन्छु। हेलो गुरु, नमस्ते, सन्चै हुनुहुन्छ? हजुर, म चाहिँ यहाँ आउँदा बाटोमा थुप्रै ढुङ्गाहरू भेटेँ कि हजुरले नि लगाउनु भएको छ। हजुर, यो जाँदाखेरि फालिदिनुहुन्छ नि? हजुर, फालिदिनु होला, किन एकदमै दुर्घटना हुन्छ। ऊ त्यहाँ पनि रहेछ।
सबै छोडेर हिँड्छ, बढी इन्डियन गाडीहरू छोडेर
हजुर, म चाहिँ सबै जति ढुङ्गाहरू थियो टिप्दै आउँदै टिप्दै आउँदै एकदमै। हजुर कहाँदेखि आउनुभयो अहिले?
हिँड्छ।
अहिले कहाँ लैजाने? परासी। ए भनेपछि अहिले जङ्गलमा मन पहाडमा आएर यत्तिकै हावा खाँदै हुनुहुन्छ कि तात्तियो? ए तात्तिएर ए एकैछिन रेस्ट गर्दै हुनुहुन्छ। हजुर, ल हुन्छ, फालिदिनु होला है त। ल हुन्छ, धन्यवाद। एकदमै राम्रो। उहाँको चाहिँ टिप्पर तात्तिएर एकछिन उता ओट लगाउनु भएछ, त्यही ओट चाहिँ फालिदिनु होला भनेर मैले अनुरोध गरेँ। अब म अगाडि बढ्दैछु र अब चाहिँ नहोला जस्तो लाग्छ। र यहीँ देख्न सकिन्छ, नहोला भन्दै यी यस्तो रहेछ। अब के भन्ने, एउटा त यहाँ गाडी सवारी साधन हिमालेर फुटालिसकेका छन्। यी अर्को यहाँ छ, यहाँ पनि देख्न सकिन्छ। यी पुरै यसैमाथि नि चक्कामाथि सवारी साधन लगेको हुनुपर्छ। अब चाहिँ नहोला ढुङ्गा, अब भए पनि फाल्नलाई अलिक गाह्रो हुँदैछ, यस्तो गर्मी छ, एक्लै फाल्नलाई कहाँ सकिन्छ।
र यही मात्र रहेछ अलिकति, एउटा दुईटा यो फालिदिउँ र अगाडि एउटा देख्दैछु, त्यस पछाडि सकियो। म नफालौँ भन्छु, फेरि नफाली आफूलाई चित्तै बुझ्दैन। अब धेरैजना साथीहरूले भन्नुहुन्छ कि भ्युज कमाउनको लागि सब यो नाटक गर्दैछ। हजुरहरूले त्यस्तो लाग्छ होला, तर म यो बाटो हिँडिरहन्छु कि दुर्घटना सुनिरहन्छु। अब यो ढुङ्गाको कारणै हुनसक्छ। उतापट्टि देख्न सक्नुहुन्छ, उतापट्टि नै एउटा ढुङ्गा रहेछ। म यो ढुङ्गा चाहिँ यहीँ देख्न सकिन्छ, म देखाउँछु कस्तो रहेछ। बिचमै रहेछ, ट्रक आउँदैछ तर बिचमै ढुङ्गा छ। अब हेरौँ यो ट्रक कसरी लान्छ। ट्रक त यताबाट आउँदैछ, तर म अपोजिट साइडमा आएँ किन ढुङ्गा देखेर आएँ बिचमा। यहाँ ढुङ्गा देख्न सकिन्छ, ढुङ्गालाई कट्यो तर बाटो अहिले यति छोडेर हिँड्दैछ बिचबाट। किन बिचबाट हिँडाल्यो? र अझै यहाँ यत्रो ग्याप देख्न सकिन्छ, यत्रो ग्याप छ, यो ढुङ्गा बिचमै छ। यसले गर्दा दुर्घटना हुन्छ, किन यहाँबाट सवारी साधन तीब्र गतिमा आउने गर्छन् र यही ढुङ्गामा ठोकिएर अन्ततिर जान्छन्। यो सानो ढुङ्गाले नै धेरै ठुलो दुर्घटना निम्त्याउँछ। त्यसैले यस्तो ढुङ्गाहरू बाटोमा नभइदिए एकदमै राम्रो। र आउने अब म फालिदिएँ, अब सवारी साधन यहीँबाट आउने गर्छन्, किन यहाँ ओह्रालो छ, एकदमै तीव्र गतिमा आउने गर्छन्। र अब म फेरि अर्को साइड जानुपर्ने हुन्छ, एकदम गाह्रो छ। अब यहाँ देख्न सकिन्छ, म त्यहाँबाट ढुङ्गा टिपेँ, यो स्कुटर त्यो ढुङ्गाको यतैबाट जान्छ, उता त जाँदैन। ओहो दाइ नमस्कार, सन्चै हुनुहुन्छ? ल हुन्छ। देख्नुभयो ढुङ्गा त्यहाँ थियो, यहाँबाट जानुभयो। मैले चाहिँ ऱ्यान्डमली दाजु भनिदिएँ है, उहाँले नै रोक्नुभयो। तर उहाँ नै हुनुभएको भए त्यो ढुङ्गा सायद टिप्नुहुन्थ्यो होला या टिप्नुहुन्थेन, त्यो मलाई थाहा भएन। तर त्यो ढुङ्गाले नै ठुलो दुर्घटना निम्त्याउँछ। म चाहन्छु दुर्घटना नहोस्, कसैको ज्यान अकालमै नजाओस्। र यहाँ पनि देख्न सकिन्छ एउटा ढुङ्गा, यो मात्र रहेछ। अब अगाडि त अलि साँघुरो हुन्छ आरसिसी ढलान, त्यहाँ त सकिन्न। र जुन एकदम बिचमा हुन्छ त्यो चाहिँ फाल्नेछु। र यो अगाडिबाट कालोपत्रे बाटो सकिन जान्छ र आरसिसी ढलान सुरु हुन्छ। र बाँकी यतातिर एकदमै राम्रो छ, कहीँ छैन त्यस्तो। यता लगाएको छ एउटा इन्डियन गाडीले ओट। ए इन्डियन गाडी रहेनछ, नेपाली गाडी नै रहेछ, तर हेर्दा इन्डियन जस्तो लाग्यो। म यो इन्डियन गाडीलाई भन्ने छु कि जाँदा ओट फालिदिनु होला, नभए त ओट छोडेरै जान्छन् यत्तिकै। प्रायः यस्तो सवारी साधन हो, यहाँ देख्न सकिन्छ, यहाँ ओट लगाइएको छ ढुङ्गा। गुरुजी कि कता हुनुहुन्छ? हजुर गुरुजी हो? हेलो गुरु नमस्ते, आरामै हुनुहुन्छ? तपाईँ चक्कामा चाहिँ ढुङ्गा ओट लाउनु भएको छ, त्यो जाँदाखेरि फालिदिनु होला है त, किन बाटोभरि पुरै ढुङ्गा ढुङ्गा भएर त्यो धेरै नै दुर्घटना हुन थाल्यो।
होइन, हामी फालेर
त्यही भएर त त्यही ढुङ्गा फाल्नलाई त तल झरेको छु म त।
ए तल झर्नु भएको छ?
भर्खरै।
हजुर
अब खाना खाएर आउँछु।
मैले धेरै नै यहाँ सवारी साधन देखेँ कि गाडी हिँडाल्छन्, ढुङ्गा त्यहीँ छोडिदिन्छन्, साइडमै छोडिदिन्छन् भन्दा रोडमै, रोडभन्दा बाहिर राखिदिनु होला है त।
त्यही ढुङ्गा हटाउनलाई त भर्खर तल।
ए हुन्छ हुन्छ, ल म हेर्ने छु उताबाट फर्किँदा यदि आयो भने यो ढुङ्गाहरू। उहाँले नि भन्नुभयो, सही भन्नुभयो, झर्नुभयो ढुङ्गा फाल्नलाई। यसरी हुन्छ। अब यो ढुङ्गा चाहिँ ल हो रोडभन्दा बाहिरै राखिदिनु।
ल ल धन्यवाद गुरु। ल नभए कोही कोही यहीँ छोडेर जान्छन् कि, त्यसले गर्दा एकदमै राम्रो। आज सबैजना राम्रो राम्रो मान्छेहरू मात्र भेट हुँदैछ, एकदमै राम्रो। र अब हामी अगाडि बढ्दैछौँ। र यहाँनिर रहेछ एउटा ढुङ्गा, त्यसपछि ढुङ्गा सकियो। यो त म यही सवारी साधनबाटै फालिदिन्छु। ल एकदमै राम्रो। र उता साइडमै लगाइएछ, केही हुँदैन। र यहाँदेखि कालोपत्रे बाटो सकिन्छ र आरसीसी ढलान सुरु हुन जान्छ। र यहाँ देख्न सकिन्छ यो तिरको आरसीसी ढलानमा सानो सानो कङ्क्रिटहरू रहेछ, त्यही भएर सवारी साधन हिँड्दैनन् त्यता। र यहाँ जुन पुलमा आरसीसी ढलानको काम थियो, पुल लेभलमा मिलेको थिएन, त्यसलाई पूर्ण रूपले बनाइयो फेरि दुईतिर फुटालेर। अहिले पनि उताको सञ्चालनमा छैन, मिलाउनु बाँकी नै छ लेभल अलिकति। र अबको केही दिनमै सुचारू हुनेछ उता पनि। अब यहाँ काम सम्पन्न भइसक्यो। अहिले आरसीसी ढलान जुन बनाइएछ त्यो रेस्टिङको अवस्थामा छ। र यो आरसीसी ढलान करिब 400 मिटर लामो छ। त्यस पछाडि त्यहाँ आरसीसी ढलान कम्तीमा 150 मिटर जति छैन। र पहिरोको जोखिम पनि त्यही हो। र त्यहाँ इनार बन्दैछ, त्यो पानी बहाउनलाई एउटा नयाँ प्रविधि, यताबाटको पानी बगाएर भित्रभित्र पुरै पारी लैजाने, म अगाडि देखाउनेछु। एकदम यहाँ गाह्रो छ अझै पनि। अहिले असारको महिना, आज असारको 4 गते, र अझै पनि पानी परेको छैन, त्यसले गर्दा काममा एकदम तीव्रता बढेको छ। यदि पानी परिदिने हो भने एकदमै गाह्रो हुन जान्छ। र यहाँबाट आरसीसी ढलान सकिन्छ, यहाँबाट छैन। अब यही ग्राभलको बाटो बनाइएको छ र यता पुरै फिलिङ गरियो, यहाँ कुवा बनाइएको छ। र यहाँ देख्न सकिन्छ अझै पनि यहाँ कामहरू बाँकी नै छ। र यहाँ कुवा बनाइएको छ, कतिवटा भन्दा 1 2 3 4 5वटा, 5वटा कुवा बनाइएको छ, ताकि यहाँबाट जुन पहिरोबाट पानी आउँछ, अरू जे जे चिज आउँछ सबै यहीँबाट मुनि भएर तल जान्छ। ओहो कति गहिरो रहेछ, देख्न सकिन्छ पाइप यस्तो गहिरो। यहाँ त अहिले मान्छे केही गयो भने, केही चिज पस्यो भने त निस्किनै सक्दैन। यहाँ पनि त्यस्तै छ। यो पनि निकै, यो त रहेनछ अलिकति, यो त अलिकति उचाइमै रहेछ, तर सबैभन्दा खाल्डो चाहिँ यही रहेछ। यो त निकै गहिरो रहेछ। उताबाट पानी बगेर आउँछ, अरू यो पाइपबाट बगेर यही पाइप हो उता निस्किन्छ पारी। अहिले म पारी पनि देखाउने छु। बाँकी यहाँ पनि देख्न सकिन्छ, यहाँ पानी जमिसकेको छ र यस्तै अगाडि पनि छ। यो जुन छ पानी भित्रभित्र पारी निस्किन्छ। अब पारी कहाँ निस्किन्छ भन्दा पारी जानुपर्ने हुन्छ। त्यो पानी भित्रभित्र भित्रभित्र बगेर यहाँ जान्छ।
जुन कि देख्न सकिन्छ त्यहाँ सानो पाइप छ एउटा, दुईटा पाइप हो, यही पाइप, त्यो पाइप चाहिँ यहाँ निस्किन्छ। यस्तो छ, यहाँ देख्न सकिन्छ दुईटा पाइप छ। त्यो अघि भित्रबाट आएको पाइप यहीँ हो, यहाँबाट निस्केर सिधै यता खोलामा जान्छ। यता खोलामा यहाँ यस्तो छ। यो करिब करिब 13वटा गेहिन छ, 13वटा दुईटा छोडेर बल्ल माथि 11औं नम्बरमा छ। त्यो कति तल रहेछ। र यो माथिको भाग र यता सवारी साधन आवजात गरेको देख्न सकिन्छ। यस्तो छ। अझै पनि यहाँ पहिरोको जोखिम छ, तर पहिरोको रोकथामको लागि अहिले उपायहरू त छैन, तर यो पानी बगाउनको लागि त्यहाँ कुवाहरू खनिएको छ। एकदमै राम्रो, एकदमै राम्रो। अघिको पाइप यही नै आउने हो। यहाँ देख्न सकिन्छ हामी कालो कालो पाइप, यही पाइप हो। त्यो पाइप मुनिको जुन कि सिधै यहाँबाट तल जान्छ त्यही पानी मुनि मुनि, र यसको पानी पनि यसै नै आउँछ। यो चाहिँ ठुलो रहेछ र गहिरो रहेछ अलि। यसै नै सबै यताको पानी र उताको पानी जम्मा भएर अनि बल्ल यहाँबाट बाहिर निस्किन्छ। किन यहाँ जुन देख्न सक्नुहुन्छ ढुङ्गाहरू छैन, पुरै माटो हो, त्यसले गर्दा पहिरोको जोखिम बढी छ यहाँ। र अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। ओहो हजुर सर, के छ, आरामै हुनुहुन्छ?
यहाँ फुटबल मैदानमा अब रुखको छाडी छैन, यस्तो टेन्टपुरी घाम खानु पऱ्यो यार।
छैन?
पानी खाऊ, खाऊ खाऊ।
अरे न, ठिक छ ठिक छ।
यो इनार बनाएको पाँचवटा
बताएँ, सबै भिडियो लिइसकेँ। यहाँबाट जाँदैछ भित्र, यो गहिरो रहेछ नि सबभन्दा गहिराइमा।
नै सबैको एउटै लेभल हो।
अनि अलिक त्यो त देखिन्न त त्यस्तो।
यो यस्तो छ, जस्तै भन्नाले अब जुन यो 1 देखि 5वटा छ नि यो कुवा, जस्तै अब हामी घरमा अब सिँढी बनाउँछौँ नि,
सिँढी,
सिँढीको टाइपकै छ यो।
सिँढीको टाइपको।
सिँढी टाइपको छ, खनाइ हुन्छ नि तल कति मिटर। जस्तै मानौँ अब अगाडिपट्टिको तपाईँको जुन त्यो इनार छ नि, अगाडिको तपाईँको 14 मिटर छ भने त्योभन्दा यतापट्टिको तपाईँको 13 मिटरको।
हजुर।
अनि यसरी यति यति तरिकाले छ। तर रिङ हाल्दाखेरि यो सबै जुन लेभल छ नि, यो फेरि बराबर आउँछ क्या।
ए पहिला एउटा कम्पार्टमेन्ट भरेपछि बल्ल अर्कोमा आउने हो।
सर आउने यहाँबाट बल्ल उतापट्टि जुन पाइप देखाएको थियो दुईवटा
ए अघि म पाइप हेरेँ, दुईवटा रहेछ।
त्यो के अरे गेमिङ उठाएको थिएँ 12 नम्बरनिर तलपट्टिको एक, यताबाट भन्दा 12 त्यहाँ निस्किन्छ।
ए ल ल हुन्छ, फर्किन्छु अहिले 1-2 घन्टामा।
आउन म यहीँ हुन्छु,
हुन्छ। यस्तो घाम छ अहिले त अझै घाम चर्किन्छ।
लामो बताइदिन्छु यसको यो हो भनेर।
ड्रोनै आज फेरि ल्याइन, अस्ति लिएर आएको थिएँ ड्रोन उडाएँ यहीँ।
ड्रोन ल्याएन।
ड्रोन उडाउनु पर्छ यहाँ, घरैबाट उडाउँछु। र यहाँ देख्न सकिन्छ उता 3 भइसकेछ, 4 5, 5वटा रिङ यहाँ बसालिएको छ। यो चाहिँ एउटा छेउमै रहेछ, यहाँबाट नि देख्न सकिन्छ। यी यस्तो गरेर निकै गहिरो रहेछ। र यहाँनिर कुनै आरसिसी ढलान छैन, उतापट्टि बन्दैछ, बनिसकेको छ तर सुचारू छैन। अहिले सवारी साधन यतैबाट आउने जाने गर्छन्। र यहाँबाट आरसिसी ढलान सुरु हुन जान्छ। र जोखिम ठाउँ भनेको अहिले यहाँ हो र दाउने बजारमा। अब हामी दाउने बजारमा देखाउनेछौँ कस्तो छ। र यहाँ पनि बाटो बनेको छ तर पहिरो रोकथामको लागि अझै केही बनेको छैन, उस्तै छ। यहाँ पर्खालहरू मात्र उठाइएको छ तर आधी उठाइएको छ, बाँकी पहिरो आउने ठाउँ त उस्तै छ, माथिबाटै पहिरो आउने हो। र कङ्क्रिटहरू यहाँ राखिएको छ उता अघि इनारनिर बनाउनको लागि, ढलान गर्नको लागि। र यहाँदेखि अलि रोड फराकिलो देखिन्छ, 3 लेनको, एकदमै राम्रो। र अहिले गर्मी बहुत छ, पानी पनि परेको छैन। जे होस्, अब दाउनेको शास्तिका दिन गइसके। पहिलाको जस्तो अब यो साल बर्खायाममा त्यस्तो समस्या नहोला। यही 14 किलोमिटर दूरी पार गर्न घन्टौँ लाइनमा बस्नु नपर्ने हुन्छ। अब गत वर्ष त निकै गाह्रो हुन्थ्यो यो 14 किलोमिटर पार गर्न, जाम भएर कुनै त 2-3 दिन लाग्थ्यो पार गर्नलाई, तर अहिले एकदमै राम्रो छ। र दाउने सडक खण्डमा अहिले ओभरटेक नगर्ने भनेर ठाउँ ठाउँमा बोर्डहरू राखिएको छ, जसले गर्दा दाउने सडक खण्डमा जाम र दुर्घटना शून्य बराबरको छ। हामी अगाडि बढ्दैछौँ। यहाँ अझै नालाको काम चल्दैछ। र यहाँ देख्न सकिन्छ बाटो बनेपछि यहाँ सवारी साधन एकदम तीव्र गतिमा आउने जाने गरेको, तर सबैभन्दा सुस्त गति र लामो समयदेखि बन्दै गरेको सडक हो दाउने र दाउने बजार। दाउने बजारमा अझै पनि काम धेरै नै बाँकी छ। र यहाँ देख्न सकिन्छ नालाको काम धमाधम चल्दैछ। किन पानी परेको छैन? अब पानी पर्नुभन्दा अगाडि नै यो काम सक्नुपर्छ। यदि पानी परिदिने हो भने कामै रोकिन्छ। र उता अहिले पर्खालको लागि नालाको लागि उठाउँदैछ पर्खाल सानो। यहाँ ढुङ्गाहरू देख्न सकिन्छ। एकदमै अहिले तीव्र गतिमा काम बढेको छ। यहाँ ढुङ्गा छ, ढुङ्गा त यतै आइसकेको छ अलि, तर यस्तो काम हुने ठाउँमा सवारी साधन अलिकति बिस्तारै चलाउँदा सजिलो हुन्छ। र यहाँ देख्न सकिन्छ एउटा सवारी साधन दुर्घटनामा परेको थियो। र यहाँ ढुङ्गा देख्न सकिन्छ, दुर्घटनामा परेको सवारी साधन, यसलाई अलिकति बनाउने अनि लैजाने काम मात्र हुँदैछ। एकदमै राम्रो। अहिले हामी बर्दघाटदेखि करिब करिब 5 किलोमिटर दूरी पार गरिसकेका छौँ। अब हामी दाउने पुग्नलाई करिब 3 किलोमिटर दूरी मात्र यात्रा तय गर्नुपर्ने हुन्छ। बाटो यस्तै आरसिसी ढलान निकै राम्रो छ। जस यो आरसिसी ढलान ढिलो बने तापनि धेरै टिकाउ र लामो समयदेखि अब ढुक्क हुने भयो दाउने सडक खण्ड। किन यदि कालोपत्रे बाटो बनाइएको भए यहाँ प्रत्येक 5 वर्ष 8 वर्षमा यो दाउने सडक खण्डको बाटो बनाउनै पर्थ्यो। त्यसैले एकदमै राम्रो ढिलो भयो तर आरसिसी ढलान भयो। अब करिब करिब 20 वर्ष 30 वर्षसम्मको लागि यो आरसिसी ढलान ढुक्क। अब कहीँ कहीँ पहिरो खस्न जान्छ त्यो छुट्टै हो, तर रोड चाहिँ बिग्रिन्न। रोड यो आरसिसी ढलानको रोड बनाउन निकै महँगो र समय पनि लाग्ने गर्दछ। र आहा कस्तो राम्रो यहाँ फराकिलो राम्रो 3 लेनको। र यहाँ निकै फराकिलो छ र सवारी साधन तीव्र गतिमा आउने गर्छन्। ढुङ्गाहरू पनि छ। यो लेनमा खासै सवारी साधन रोक्दैनन् र छेउबाट जाँदा नि जाँदैनन्। र पहाडी भागमा अलि सवारी साधन कमै त्यस्तो हुन्छन्, धेरै यहाँ 2-3 वटा गाडीहरू ओभरटेक हुँदैन, क्रस हुँदैन। र यहाँ पर्खालहरू बनाइएको छ, कति ठाउँमा भत्किसक्यो, अझै कति ठाउँमा बन्दैछ। यहाँ देख्न सकिन्छ भत्किसक्यो पर्खाल, सिमेन्टी नहालेर बनाएको पर्खाल होला सायद। र दाउने सडक खण्डमा कहीँ पानीको लागि, सिँचाइको लागि पानी आवश्यक पर्न जान्छ, जुन कि यहीँबाट लैजाने र ल्याउने काम हुन्छ। यहीँ देख्न सकिन्छ पम्पु सेट, ट्रकमा टिप्परमा सिँचाइको लागि यहीँबाट आउने जाने गर्दछ। एकदमै राम्रो। यता ढुङ्गाहरू छन् तर ढुङ्गाहरू अलि फाल्नलाई गाह्रो हुन जान्छ, किन छेउछेउमा छन्, खासै फरक पर्दैन। तर यहाँ एउटा ढुङ्गा बिचमै छ, यहाँ देख्न सकिन्छ।
कतिको फरकमा रहेछ। अब म यहीँ रोकेँ, तर देख्न सकिन्छ पछाडिबाट टिप्पर आउँदैछ। टिप्पर साइडबाटै जान्छ, तर उसलाई मतलबै छैन। यही ढुङ्गाले दुर्घटनाको जोखिम बनाउँछ। अब यहाँ फाल्नलाई ठाउँ पनि छैन, कहाँ फाल्ने, पारी फालौँ। सवारी साधन आउँदैछन्, एउटा फाल्नलाई फेरि अर्को। ए ढुङ्गाबाटै गयो त, अघि राखेको ढुङ्गा यहीँबाट जान्थ्यो। अझै एउटा रहेछ, यो पनि फालिदिन्छु। बाँकी अरू सानो छ, छेउमै छ, खासै फरक पर्दैन। यस्तो यस्तो त छ हाम्रो नेपालको बाटोमा। र यहाँ पनि देख्न सकिन्छ दुईटा ढुङ्गा। म यो ढुङ्गा पनि फालिदिनेछु, यही साइडमै फाल्नेछु। ओहो, यो त सिलौटा आकारको रहेछ, निकै ठुलो रहेछ। यो त सकिन क्या हो, फाल्नेछु। सकियो। यस्तो गर्मी छ, तपाईहरुलाई थाहै होला अहिले कति गर्मी हुँदैछ। अहिले 10:40 भइसक्यो र हामी अहिले दाउनेको दाउने सडक खण्डमा छौँ। र यहाँ देख्न सकिन्छ सवारी साधन धमाधम दाउनेतर्फ माथि जाँदैछन्, दाउनेतर्फ अगाडि बढ्दैछन्। र अहिले हामी सवारी साधनको अलि तीव्र गति बढाउँदैछौँ। एकदमै राम्रो, एकदमै राम्रो। आरसीसी ढलान बनेदेखि त अहिले केही उसै छैन। यो ढुङ्गा देख्न सकिन्छ, मैले पहिले नै फालेको थिएँ, अहिलेसम्म त्यस्तै छ। र अहिले यता पनि आरसीसी ढलान सुचारू अवस्थामा आइसक्यो, एकदमै राम्रो भइसकेको छ अहिले। यहाँ एउटा रहेछ, यो एउटा यो ढुङ्गा, यो ढुङ्गा पनि अब ठाउँ त छैन, यहीँ नालामै हालिदिन्छु। रोडमा हुनुभन्दा नालामा अलिकति सजिलो हुन्छ। र यो बन्द गर्ने स्टार्ट गर्नेले गर्दा मोटरसाइकल पनि धोका दिइसकेको छ कतिपटक। अब म अर्को मोटरसाइकल लिनुपर्छ जस्तो लाग्यो। दाउनेको बाटो त बन्यो, तर मोटरसाइकल यही बन्ने क्रममै मोटरसाइकल पनि बिग्रिसक्यो। अब नयाँ बाटोमा नयाँ मोटरसाइकल लिएर चलाउनु पर्छ। तर त्यो अब मोटरसाइकल लिनको लागि अहिले आफूसँग बजेट छैन, अब कसरी लिने होला। पहाडमा त तान्दै तान्दैन, किन हो किन। र एकदमै राम्रो। अहिले यो बर्दहारदेखि करिब करिब 3 किलोमिटरसम्म कालोपत्रे बाटो छ। त्यस पछाडि 5 किलोमिटर अर्थात् 3 किलोमिटर र 5 किलोमिटर गरेर हामी दाउने पुगिन्छ र दाउनेदेखि 7 किलोमिटर दुम्की बाँस पुग्न जान्छ। पुरै गरेर करिब करिब 11 किलोमिटर आरसीसी ढलान बनेको छ दाउने सडक खण्डमा। एकदमै राम्रो। यो नबन्दा त यहाँ हिलै हिलो थियो। दाउनेको सडक पानी पर्दा हिलो, घाम लाग्दा धुलो थियो, तर अहिले एकदमै राम्रो भइसकेको छ। यहाँ देख्न सकिन्छ धमाधम जाँदैछन् सवारी साधनहरू। तर यो दाउने सडक खण्डमा दुर्घटना कुनै बेला धेरै नै हुने गर्छ, किन बाटो बनेदेखि एकदम तीव्र गतिमा सवारी साधन चलाउने गर्दछन्, जसले गर्दा दुर्घटनाको जोखिम हुने गर्दछ। एकदमै राम्रो अहिले। अब हामी दाउने बजार आइपुग्न लाग्यौँ। अब हामी दाउने बजार पुग्नलाई करिब 800 मिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सकिन्छ पर्खालहरू। पर्खाल बनाइएको छ, तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो। कहाँबाट पहिरो खस्दै थियो पहिला, अहिले पनि खस्ने नै हो। तर हाल अहिले पानी परेको छैन, त्यसले गर्दा दाउनेको बाटो एकदमै राम्रो भइसक्यो। जो जसले भन्दै हुनुहुन्छ त्यो अब बर्खायाम सुरु भइसकेपछि, बर्खा पानी परेपछि बल्ल थाहा हुन्छ। यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। पहिरो आउँछ, त्यसलाई जेसिबीले केही चिजले उठाएर सफा गरेर फेरि सवारी साधन सुचारू गर्न सकिन्छ, तर जोखिम छ। यदि गाडी हिँड्दैछ यहीँ माथिबाट पहिरो आइदिने हो भने सवारी साधनलाई नै बगाउँछ। त्यसैले अलिकति यो बर्खाको बेलामा दाउने सडक खण्डमा यात्रा गर्दा सचेत भएर हिँड्नु होला, त्यही नै भन्न चाहन्छु। र यहाँ आरसिसी ढलान अहिले कटिङ अवस्थामा छ। कटिङ हालेर यसमा अलकत्रा राख्ने र बालुवा माथिबाट अनि यस्तो स्वरूप लिनेछ। एकदमै राम्रो। यहाँनिर सानो ढुङ्गा रहेछ यार बिचमा। ऊ ट्रक चाहिँ गयो, ए टिप्परै टेकेर गयो माथिबाट। ल टिप्परलाई त केही भएन, ठुल्ठुलो पाङ्रा छ, तर दुई पाङ्रा सवारी साधनलाई, मोटरसाइकललाई के हुन्छ? यहाँ देख्न सकिन्छ। त्यो फाल्नलाई जाँदै थिएँ, एउटा अझै आइगयो। हेलो दाजु, आरामै हुनुहुन्छ? यो ढुङ्गा देख्नुभयो नि, कति सवारी साधन गइसकेन् हो र? यस्तो हो अब टिप्परहरू कि यहाँबाट बगेर आयो जस्तो छ फेरि। ए तर यदि यो मोटरसाइकलमा ठोक्यो भने त मोटरसाइकल त एकतिरै जान्छ त, दुर्घटना हुँदैन त? हुन्छ नि। हो, त्यसैले यो बाटो बाटोमा ढुङ्गा अलिकति हुनु राख्नु भनेको अलि नराम्रो हो। यहाँ देख्न सकिन्छ, मैले त उठाइदिएँ, नभए यो सवारी साधन त्यही ढुङ्गामाथि टेकेर जान्थेन। यस्तो छ। अब यहाँ क्रसिङ गर्नलाई नि गाह्रो छ कि, यस्तो अवस्थामा सवारी साधन तीव्र गतिमा आउने गर्छन्। अब यताबाट छैन, यही थियो ढुङ्गा। अब टिप्परले खसालेको भन्दै हुनुहुन्छ, तर टिप्पर त होला पनि, तर त्यही ढुङ्गा रहेछ, त्यहीबाट नै हुनसक्छ। र अहिले हामी दाउने बजार आइपुग्यौँ। अहिले हामी पश्चिम नवलपरासी छोडी पूर्वी नवलपरासीतर्फ अगाडि बढ्दैछौँ, जुन कि यहीँबाट यो बोर्ड देख्न सकिन्छ, यहीँबाट छुट्टिने गर्छ। र अहिले हामी पूर्वी नवलपरासीमा छौँ र यो हो दाउने बजार, एकदमै राम्रो। दाउने बजारमा पनि अब हार हार पुरै आरसिसी ढलान बनिसकेको छ। अब अलिकति मात्र बाँकी छ। यो सानो दाउने भन्न नि सकिन्छ, सानो बजार, ठुलो बजार अगाडि नै छ, त्यहाँनिर अलिकति गाह्रो छ। अझै आरसिसी ढलान बनाउन बाँकी नै देखिन्छ उता। र दाउने सडक खण्डमा दाउने बजारमा सबैभन्दा पहिरोको जोखिम भनेको यो ठाउँ हो, देख्न सकिन्छ। यहाँ गेभिन बाँधिएछ, तर माथिबाट पहिरो आउने अझै पनि उस्तै छ। त्यो यो सालको पहिरोमा बग्नेछ, म देखाउनेछु तपाईँहरूलाई। र यहाँ पनि आरसिसी ढलान बन्दैछ।
धमाधम देख्न सकिन्छ। अब यो नालाको लागि जुन यहाँ देख्न सकिन्छ डिभाइडर जस्तै आइसकेको छ, रेडिमेड नाला हो। यो खनेर हाल्ने मात्र, त्यस पछाडि पानी सरर बगेर जान्छ। उतापट्टि राख्न सम्पन्न भइसक्यो, यहाँ देख्न सकिन्छ क्रेनमा राखेको, र यतातिर अझै राख्न बाँकी नै छ। एकदम राम्रो। र यहाँ नि अलिकति साँग्रो थियो, अहिले निकै फराकिलो भइसकेको छ, सम्पन्नमा आइसक्यो यो डाइभर्सन पनि। र यहाँनिर अलिकति गाह्रो छ, निकै साँग्रो। र दाउने सडक खण्डमा यहाँनिर अझै थोरै गाह्रो छ, जुन कि देख्न सकिन्छ दाउनेमा आरसिसी ढलान धमाधम बन्दैछ। यहीँनिर हो अलिकति गाह्रो हुने, तर यहाँ पनि अब केही दिनमा सुचारू हुनेछ आरसिसी ढलान। त्यसपछि दाउने सडक खण्डको शास्तिका दिन सकिए। एकदमै राम्रो, एकदमै राम्रो। ल यस्तो छ। र यो हो दाउने बजार। दाउने बजारमा हो अलिकति शास्ति हुने भनेको। अब यहाँ पनि आरसिसी ढलान बनिसकेको छ। यहाँ आरसिसी ढलान यतातिर अहिले बनेको छैन, पहिला यतातिरको लाइनमा बनेर यो लाइन सुचारू भइसके पछाडि बल्ल यो लाइन बन्नेछ। र यहाँ देख्न सकिन्छ कटिङ मेसिन पनि आइसकेको छ। अबको करिब एक हप्ताभित्र यो बाटो सुचारू हुनेछ। र यतातिर अहिले धमाधम काम भएको देख्न सकिन्छ। अस्तिसम्म यहाँ यो डाइभर्सनको काम चल्दै थियो, जसले गर्दा निकै साँघुरो थियो। अहिले यहाँ पनि एकदम फराकिलो भइसकेको छ। यता देख्न सकिन्छ पुरै पानी बिस्तारै बिस्तारै आउँदैछ, तर बर्खायाममा निकै ठुलो पानी आउने गर्दछ। यहाँ पनि कटिङ भइसकेको छ यो, तर यहाँ अझै बिचमा कटिङ गर्न बाँकी नै छ। त्यसपछि यहाँ अलकत्रा राखेर बालुवा राख्ने हो, त्यस पछाडि यहाँ गाडीहरू गुडाउन सकिन्छ। एकदमै राम्रो। अहिले काम तीव्र गतिमा हुँदैछ। र अब हामी यहाँ दाउनेदेखि दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ र बाटोको अवस्था कस्तो छ, कति काम हुँदैछ, कहाँ कहाँ काम बाँकी छ, सम्पूर्ण काम यही भिडियोमा देखाउनेछौँ। ओ अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ? ए अहिले यहाँ मात्र थियो नि काम आरसिसी ढलानको, अहिले त बनिसक्यो।
हजुर, आज यसलाई कटिङ गर्ने हो। कटिङ गरेर अलकत्रा हालेर यो बाटो खोलिदिने हो।
हजुर। ए कति दिनमा अब यो सुचारू हुन्छ त?
यो भोलि काटेर भ्याउँछ, पर्सिदेखि यहाँ बाटो खोलिदिन्छ।
हजुर। ए भनेपछि यो रेस्टिङको अवस्था सकियो। ए भनेपछि अब कटिङ गरेर अनि एक दुई दिनमा यो सुचारू हुन्छ, अनि त्यस पछाडि उतापट्टि बनाउन सुरु हुन्छ।
उतापट्टि चालु हुन्छ।
ए
अलकत्रा नहालेसम्म त अलि माथि त अलकत्रा हाल्दैछ, तपाईँले देख्नै भयो होला।
हजुर हजुर
त्यही अलकत्रा वाला पार्टी यहाँ आउँछ।
हजुर। ए एकदमै राम्रो। ल हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो। यहाँ देख्न सकिन्छ कामदारहरू। अब यहाँ कटिङ चालु हुन्छ। अबको करिब 2 दिनमा यहाँ चाहिँ यो बाटो सुचारू हुनेछ, सम्पन्न हुनेछ। एकदमै राम्रो। र अब हामी यहाँबाट दुम्कीबाँस अगाडि बढ्नेछौँ।